Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो दरिलो र विश्वासिलो। Nepal finance limited.
उपस्थित सम्पूर्णमा नमस्कार। म तुलसी अर्याल, नेपाल राष्ट्र बैंक र न्यूज 24 टेलिभिजनको सहकार्यमा सञ्चालन भइरहेको डिजिटल बैंकिङ अवेरनेस 2025 सिजन 3 अन्तर्गत आज हामी यस बौद्धमा अवस्थित अरुणिमा एजुकेसनल फाउन्डेसनमा उपस्थित भएका छौँ र आजको यस सेसनमा म तपाईँहरूसँग सहजकर्ताको रूपमा रहनेछु। पक्कै पनि तपाईँहरूले अनुमान गरिसक्नु भएको छ होला, हाम्रा ब्यानरहरू पनि देखिरहनु भएको छ, टेलिभिजन प्रोग्रामको नामबाट पनि पक्कै पनि केही अनुमान गरिसक्नु भएको छ। आजको यस सेसनमा हामी के विषयमा छलफल गर्न गइरहेका छौँ भन्ने पनि पक्कै पनि डिजिटल ब्याङ्किङको विषयमा आज हामी तपाईँहरूसँग करिब एक घन्टा विस्तृत रूपमा छलफल गर्नेछौँ। तपाईँहरूलाई नेपालमा डिजिटल ब्याङ्किङको अवस्था के कस्तो रहेको छ, यसका चुनौतीहरू के कस्ता रहेका छन्, डिजिटल ब्याङ्किङलाई प्रयोग गर्ने क्रममा बढ्दै गइरहेका सम्भावित ठगीका घटनाहरूबाट हामी कसरी बच्ने भन्ने विषयमा आजको यस सेसन केन्द्रित रहनेछ। तपाईँहरूलाई डिजिटल ब्याङ्किङको विषयमा विस्तृत रूपमा जानकारी गराउनका लागि आजको यस सेसनका चिफ गेस्टका रूपमा रहनुभएका गुडविल फाइनान्सबाट प्रतिनिधित्व गरेर केही अग्रज व्यक्तित्वहरू पनि आउँदै हुनुहुन्छ। तपाईँहरूलाई उहाँहरूले छुट्टै किसिमको प्रशिक्षण पनि दिनुहुनेछ। डिजिटल ब्याङ्किङलाई कसरी प्रयोग गर्ने, सम्भावित ठगीका घटनाबाट हामी कसरी बच्ने भन्ने विषयमा आजको यस सेसन विस्तृत रूपमा तपाईँहरूलाई जानकारी गराउनेछ। आजको यस सेसन जानकारीमूलक सँगसँगै उपयोगी पनि हुनेछ। कृपया तपाईँहरूले हामीलाई करिब एक घन्टाको समय साथ दिनुहुन्छ भन्ने हामीले अपेक्षा पनि गरिरहेका छौँ। तपाईँहरू सबैलाई थाहा छ नि है डिजिटल ब्याङ्किङ के हो? कसैले हात उठाइदिनुहोस् त। डिजिटल ब्याङ्किङ थाहा छ नि है? प्रयोग त गर्नुहुन्छ नि, मोबाइल ब्याङ्किङहरू, ई वालेटहरू प्रयोग गर्नुहुन्छ? हात उठाउनुहोस् त, को कोले प्रयोग गर्नुहुन्छ? पक्कै पनि आजको यस सेसनमा हामी तपाईँहरूसँग मोबाइल ब्याङ्किङहरू, यसै गरी वालेटहरू कसरी प्रयोग गर्ने भन्ने विषयमा आजको यस सेसन केन्द्रित रहनेछ। तपाईँहरूलाई पछिल्लो समय ई ब्याङ्किङ प्रयोग गर्ने क्रममा बढिरहेका ठगीका घटनाहरूबाट हामी कसरी बच्ने भन्ने नै आजको यस सेसनमा तपाईँहरूसँग हामी विस्तृत रूपमा छलफल गर्नेछौँ। तपाईँहरूलाई डिजिटल ब्याङ्किङको विषयमा विस्तृत रूपमा जानकारी गराउनको लागि गुडविल फाइनान्सबाट प्रतिनिधित्व गरेर केही अग्रज व्यक्तिहरू पनि आइरहनु भएको छ, तपाईँहरूले देखिरहनु भएको पनि छ होला। पक्कै पनि आजको यस सेसन जानकारीमूलक सँगसँगै उपयोगी पनि हुनेछ। तपाईँहरूले धैर्यताका साथ एक घन्टाको अवधिभर तपाईँहरूले हामीलाई साथ दिनुहुन्छ भन्ने अपेक्षा पनि गरिरहेका छौँ र म तपाईँहरूलाई जानकारी गराउन चाहेँ, यति बेला हामी न्यूज 24 टेलिभिजनको अफिसियल फेसबुक पेज, यसै गरी युट्युब च्यानल मार्फत हामी प्रत्यक्ष रूपमा प्रसारणमा पनि गइरहेका छौँ र करिब एक घन्टाको अवधिभर हामी तपाईँहरूसँग रहनेछौँ र यहाँबाट आजको यस कार्यक्रमबाट तपाईँले सिकेर गएका कुराहरू पक्कै पनि परिवारमा गएर आफ्ना आमा बुवा भाइहरूलाई पनि सिकाउनुहुन्छ भन्ने अपेक्षा पनि गरिरहेका छौँ। तपाईँहरूलाई कतिको स्मरण छ, कोभिड यताबाट चाहिँ हामी चाहिँ मोबाइल ब्याङ्किङ चाहिँ व्यापक रूपमा प्रयोग भएको स्थिति छ। तपाईँहरूलाई याद छ नि है, कुनै समय हामी पैसा झिक्नको लागि, डिपोजिट गर्नको लागि लामो समयसम्म चाहिँ बैंकमा लाइन बस्नुपर्ने स्थिति थियो, सम्झनुहुन्छ त्यो पल? अब बिजुलीको बिल तिर्नु पर्यो, खानेपानीको बिल तिर्नु पर्यो, यसै गरी इन्टरनेटको बिल तिर्नु पर्दा पनि हामी लामो समय लाइनमा बस्नुपर्ने स्थिति हुन्थ्यो। कुनै दिन सार्वजनिक बिदा पर्थ्यो, लाइनमा बसिसकेपछि कहिलेकाहीँ पालो नुहाएर फर्किनुपर्ने स्थिति हुन्थ्यो, कहिलेकाहीँ ब्याङ्कमा गइन्थ्यो, कर्मचारीहरूको खाजा खाने समय हुन्थ्यो, त्यसपछि फेरि हामी घन्टौँसम्म कुरेर बस्नुपर्ने स्थिति थियो। तर अहिले समय परिवर्तन भएको छ है।
थाहा छ नि तपाईहरूलाई? अहिले पनि तपाईँहरू जानुहुन्छ र बिजुलीको बिल तिर्न, खानेपानीको बिल तिर्नको लागि कार्यालयसम्म पुग्नुहुन्छ? कतिजना पुग्नुहुन्छ? हात उठाउनुहोस् त। पुग्नुहुन्छ अझै पनि? अब हामीले प्रविधिलाई प्रयोग गर्नु पर्यो है, प्रविधिलाई प्रयोग गर्नु पर्यो। तर प्रविधि प्रयोग गर्ने क्रममा जोखिमहरू पनि बढिरहेको छ, त्यसतर्फ हामी सचेत रहनु पर्यो। आजको यस सेसन यसै विषयमा केन्द्रित रहनेछ र पक्कै पनि प्रविधिको प्रवेशसँगै प्रविधिलाई हामीले आत्मसात गर्न थालेसँगै अहिले ब्याङ्किङ कारोबार पनि सहज भएको छ। सँगसँगै ठगीका घटनाहरू पनि बढिरहेका छन्, प्रलोभनहरूमा पर्ने घटनाहरू बढिरहेको स्थिति छ। त्यसैले हामी प्रविधिलाई प्रयोग गर्दा सचेत रहनु पर्यो। हामी आजको यस सेसनमा तपाईँहरूलाई यिनै विषयमा जानकारी गराउने हाम्रो आजको यस सेसनको मुख्य उद्देश्य रहेको छ। र कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्नुभन्दा अगाडि एउटा सानो जानकारीमूलक भिडियो छ। अबको क्रममा हामी तपाईँहरूलाई सोही भिडियो देखाउन गइरहेका छौँ। कृपया ध्यान दिएर सुन्नुहोला, त्यो जानकारीमूलक सँगसँगै उपयोगी पनि हुनेछ।
नेपालमा पछिल्लो समय डिजिटल ब्याङ्किङ अनिवार्य जस्तै बनिसकेको छ। विभिन्न चुनौती तथा कठिनाईसँग जुझ्दै अघि बढेको डिजिटल ब्याङ्किङ सुरु भएदेखि नै धेरैको रोजाइमा पर्न सफल भएको थियो। पछिल्लो समय अर्थतन्त्रमा ठूलो हिस्सा ओगटेका साना व्यवसायहरूको आकर्षण डिजिटल ब्याङ्किङतर्फ रहेको छ। नेपालमा डिजिटल कारोबारको इतिहास धेरै लामो छैन, तर छोटो अवधिमै नेपाल उत्साहजनक डिजिटल फड्को मार्न भने पछि परेन। नेपाल राष्ट्र ब्याङ्कका अनुसार पहिलो पटक सन् 1990मा निजी स्तरबाट हिमालय ब्याङ्क र नाबिल ब्याङ्कले क्रेडिट कार्डको माध्यमबाट डिजिटल भुक्तानी आरम्भ गरेको थियो। क्रमशः अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि डिजिटल कारोबारमा आकर्षित हुँदै गए। ई सेवा 2009मा उदायो र त्यस लगत्तै ई सेवा वालेट 2010मा प्रयोगमा आउन थाल्यो। इलेक्ट्रिक चेक क्लियरेन्सको सुरुवात 2011मा सुरु भयो भने 2012मा नेपालका वाणिज्य ब्याङ्कहरूले मोबाइल ब्याङ्किङमा निकै जोड दिए। एनसिएचएलले 2016मा कनेक्ट आइपिएस सुरु गर्यो र सोही वर्ष नेपाल राष्ट्र ब्याङ्कले पेमेन्ट सिस्टम डिपार्टमेन्टको आरम्भ गर्यो। डिजिटल ब्याङ्किङको प्रमुख उद्देश्य भनेको क्यासलेस पेमेन्ट अर्थात् नगदरहित कारोबार हो। निजी स्तरका ब्याङ्कहरूले डिजिटल कारोबारको थालनी गरेपछि नेपाल राष्ट्र ब्याङ्कले डिजिटल ब्याङ्किङलाई प्रवर्धन गर्ने उद्देश्यले विक्रम सम्वत 2073मा भुक्तानी विभागको स्थापना गर्यो, जसले डिजिटल ब्याङ्किङसँग सम्बन्धित प्रोडक्टहरूलाई सञ्चालनका लागि स्वीकृति दिने गरेको छ। हाल भुक्तानी विभागबाट मान्यता प्राप्त 26वटा वालेट कम्पनी, 10वटा डिजिटल भुक्तानी प्रणाली सञ्चालक संस्था र 3वटा डिजिटल कारोबार सम्बद्ध विदेशी संस्था छन्। क्रेडिट कार्डदेखि मोबाइल ब्याङ्किङसम्म आइपुग्दा नेपालको डिजिटल ब्याङ्किङ यात्रामा विभिन्न आरोह अवरोह देखिए। डिजिटल ब्याङ्किङको विकास र यसको बढ्दो प्रयोगको साथसाथै नेपालमा समेत डिजिटल फ्रड र डिजिटल फाइनेन्सियल क्राइम बढ्न थालेको छ। सोझा साझा र डिजिटल ब्याङ्किङ साक्षरताको अभाव रहेका नागरिकहरू पटक पटक डिजिटल ठगीको शिकार भएको घटनाहरू सार्वजनिक हुने क्रम बढ्दो छ। विभिन्न बहानामा कल, इमेल, वाट्सएप, भाइबर मार्फत डिजिटल फ्रडहरूले फिक्सिङ गर्दै सोझा साझा जनतालाई ठग्ने घटना अब सामान्य भइसक्यो। यसको साथै आफू सचेत नहुँदा र डिजिटल ब्याङ्किङ सेफ्टीमा हेलचेक्र्याइँ गर्दा कतिपय मानिसहरू आफ्नो परिवारका सदस्य, साथीभाइहरूबाट समेत ठगिने गरेका छन्। प्रलोभनमा परेर ह्याकरहरूसँग net banking password, OTP, ATM PIN, कार्डको सीभीभी नम्बर तथा कार्डको एक्सपायरी डेटहरू सेयर गर्दा खातामा रहेको सम्पूर्ण रकम स्वाहा समेत भएका घटनाहरू बेला बेलामा सार्वजनिक हुने गरेका छन्। अधिकांश यस्ता ठगी प्रलोभनमा परेर हुने गरेको छ। मोबाइल ब्याङ्किङ र वालेट प्रयोगकर्ताहरू यस्ता प्रलोभनबाट जोगिन सचेत हुन जरुरी छ। डिजिटल भुक्तानी कार्ड आदि सञ्चालन गर्दा अन्तर्राष्ट्रिय स्तरको सुरक्षा प्रबन्ध कायम गर्न सेवा प्रदायकहरूलाई राष्ट्र ब्याङ्कले निर्देशन समेत जारी गरेको छ। नेपालमा वित्तीय साक्षरताको अवस्था अझै सन्तोषजनक रहेको भन्न सकिने अवस्था छैन। वित्तीय साक्षरताको अभाव र प्रलोभनका घटना दिनानुदिन बढ्दो छ। नेपाल राष्ट्र ब्याङ्कले गरेको वित्तीय साक्षरता आधार सर्वेक्षण नतिजा अनुसार नेपालीहरूको समग्र राष्ट्रिय स्तरमा वित्तीय साक्षरता 57.9% पाइएको छ। वित्तीय साक्षरताको तीन आयामको रूपमा रहेको वित्तीय ज्ञान 47.3%, वित्तीय व्यवहार 63.5% र वित्तीय मनोवृत्ति 64.1% रहेको पाइएको छ। वित्तीय साक्षरतामा सबैभन्दा बढी बागमती प्रदेशको 64.5% छ भने मधेस प्रदेशको सबैभन्दा कम 52% रहेको छ। नेपालमा डिजिटल फ्रड र डिजिटल फाइनेन्सियल क्राइम बढ्न थालेको महसुस गर्दै न्यूज 24 टेलिभिजनले आफ्नो कर्पोरेट सोसियल दायित्व अन्तर्गत डिजिटल ब्याङ्किङ अवेरनेस सिरिज सुरु गर्यो। विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरू तथा भुक्तानी प्रदायक संस्थाहरूसँगको सहकार्यमा सुरु भएको यो सिरिजले दर्शकहरूमाझ सचेतता र जागरुकता फैलाउन टेलिभिजन मार्फत धेरै कार्यक्रमहरू भए। डिजिटल ब्याङ्किङ अवेरनेसका लागि सन्देश प्रवाहलाई टेलिभिजनले आफ्नो मिसन बनायो। डिजिटल सचेतना फैलाउने क्रममा यस क्षेत्रका विज्ञ, सरोकारवाला, प्रहरी प्रशासन, ब्याङ्कका प्रतिनिधिहरू लगायतसँग अन्तर्वार्ता, बहस, अन्तर्क्रिया लगायतका विभिन्न कार्यक्रमहरू पनि आयोजना गरियो। नकाटेको चिट्ठा पर्दैन र कसैले फोन गरी गरी सित्तैमा पैसा बाँड्दैन। यस्ता प्रलोभनबाट हामी मुक्त हुनुपर्दछ। डिजिटल अवेरनेस अन्तर्गत यही मुख्य अवधारणामा सञ्चालित अभियान मार्फत न्यूज 24 टेलिभिजन सम्पूर्ण दर्शकहरूलाई डिजिटल कुनै पनि प्रलोभनमा नपरी सचेत भएर वित्तीय कारोबार गर्न आग्रह गर्दछ।
पक्कै पनि यस भिडियोमा भनिए जस्तै अहिले डिजिटल ब्याङ्किङको प्रयोग गर्दा हामीलाई सजिलो त भएको छ, सँगसँगै जोखिमहरू पनि बढिरहेको स्थिति छ। तपाईँहरूले भर्खरै भिडियोमा पनि देख्नुभयो, नकाटेको चिट्ठा पर्दैन, थाहा छ नि है। मेसेजहरू आउने गरेका छन् यस किसिमका। सामाजिक सञ्जाल कतिको प्रयोग गर्नुहुन्छ? कोही हुनुहुन्छ सामाजिक सञ्जाल प्रयोग नै नगर्ने? चिट्ठाका मेसेजहरू आउने गरेका छन्, गिफ्टका मेसेजहरू आउने गरेका छन् कि छैनन्? हात उठाइदिनुहोस् त, कतिजनालाई आउने गरेको छ? पक्कै पनि हामी तपाईँहरूको अनुभव पनि सुन्नेछौँ। केही विद्यार्थी साथीहरूले हात उठाइरहनु भएको छ र पक्कै पनि पछिल्लो समय प्रविधिका कारण हाम्रो दैनिकी जसरी सहज भएको छ, यसलाई सही रूपमा सदुपयोग गर्न नजाँदा हामी त्यसरी नै जोखिममा पनि फसिरहेको स्थिति छ। आजको हाम्रो यस सेसनको मुख्य उद्देश्य भनेको नै तपाईँहरूलाई सम्भावित डिजिटल ब्याङ्किङ ठगीबाट कसरी बचाउने र तपाईँले यहाँबाट सिकेर गएको कुरा पक्कै पनि तपाईँहरूले आफ्ना परिवारका सदस्यहरूसँग पनि सेयर गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरिरहेका छौँ। तपाईँहरूलाई डिजिटल ब्याङ्किङको विषयमा धेरैभन्दा धेरै जानकारी दिनका लागि गुहेश्वरी मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनेन्सबाट हाम्रा साथीहरू आइरहनु भएको छ। प्रतिनिधित्व गरेर ब्याङ्किङ क्षेत्रमा लामो समयदेखि काम गर्दै आइरहनुभएका अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले तपाईँहरूलाई पक्कै पनि डिजिटल ब्याङ्किङ कसरी प्रयोग गर्ने, यसका जोखिमहरू के कस्ता छन्, यसका फाइदाहरू के कस्ता छन्, यस विषयमा जानकारी गराउनुहुनेछ। पक्कै पनि डिजिटल ब्याङ्किङ हामीले प्रयोग गर्दै जाँदा सजिलो भएको छ, जोखिमहरू बढिरहेका छन्, ठगीका घटना पनि उस्तै बढिरहेको स्थिति छ। म तपाईँलाई सानो एउटा घटना पनि सुनाउन चाहन्छु। अहिले विशेष गरी काठमाडौँ उपत्यकामा मात्रै 80 देखि 90वटा मासिक रूपमा चाहिँ डिजिटल ब्याङ्किङ ठगीका घटनाहरू दर्ता हुने गरेको स्थिति छ। गत आर्थिक वर्षमा मात्रै देशभर करिब 13,000 भन्दा बढी चाहिँ डिजिटल ब्याङ्किङका ठगीका घटनाहरू प्रहरी समक्ष दर्ता भएका स्थिति थिए। यी घटनाहरू त प्रहरी समक्ष पुगेका छन्, अझ यस्ता धेरै घटनाहरू छन् जुन प्रहरी समक्ष पुग्न सकिरहेको स्थिति छैन। त्यसैले भोलिको दिनमा तपाईँ, हामी, हाम्रा परिवारका सदस्य पनि यस्ता ठगीका घटनाबाट प्रताडित हुन सक्छौँ। त्यसैले सम्भावित जोखिमबाट कसरी बच्ने भन्ने नै आजको यस सेसनको मुख्य उद्देश्य रहेको छ। अब तपाईँहरूलाई डिजिटल ब्याङ्किङ कसरी प्रयोग गर्ने भन्ने विषयमा थप जानकारी दिनका लागि गुहेश्वरी मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनेन्सबाट प्रतिनिधित्व गरेर यहाँ पाल्नुभएका दिगम्बर श्रेष्ठज्यूलाई म अगाडि आउन पनि अनुरोध गर्छु र उहाँको सेसन निकै नै जानकारीमूलक सँगसँगै उपयोगी पनि हुनेछ। कृपया तपाईँहरूले ध्यान दिएर उहाँको यस सेसनलाई साथ दिनुहुन्छ भन्ने पनि अपेक्षा गरिरहेका छौँ र अबको क्रममा म दिगम्बर श्रेष्ठ सरलाई अगाडि आउनको लागि आमन्त्रण गर्छु।
गुहेश्वरी फाइनेन्सको बारेमा हल्का भन्छु। Guhyeshwari Finance was established 21 years ago. यसमा चाहिँ यसको पेड अप क्यापिटल 1 अर्बको छ अनि डिपोजिट 8 अर्बको छ, लोन 6 अर्बको छ। हामीले डिजिटल ब्याङ्किङ भन्ने बित्तिकै हामीले जति पनि त्यो ब्याङ्किङको सेवाहरू जो डिजिटल फर्मेटमा हामी लिन्छौँ, जस्तो भनौँ एकाउन्ट ओपनिङदेखि एकाउन्ट क्लोजदेखि चेक रिक्वेस्टदेखि लिएर चेक स्टपदेखि लिएर पेमेन्ट ट्रान्सफरदेखि लिएर एफडीको लागि सबैलाई डिजिटल ब्याङ्किङको एउटा प्लेटफर्मको एउटा पार्ट नै हामी मान्छौँ। डिजिटल ब्याङ्किङको यो टेक्नोलोजी यति स्ट्रङ भइसक्यो कि आज तपाईँले संसारको टप 10 बिलियनियरको नाम लिनुभयो भने त्यसमा 8 जना त टेक्नोलोजी सेक्टरको मात्रै छ। जस्तो भनौँ तपाईँले एमाजोनको मालिक जेफ बेजोसको नाम लिनुहोस् अथवा अलिबाबाको ज्याक माको नाम लिनुहोस्, they are the pioneer.
उनीहरूले नै आज डिजिटल ब्याङ्किङलाई यहाँसम्म पुर्याउनलाई इ कमर्स प्लेटफर्मलाई बढाएर डिजिटल ब्याङ्किङको मार्फतबाट त्यहाँसम्म पुग्नु भनेको उहाँहरूको ठुलो then छ। अब आज हामीले डिजिटल ब्याङ्किङ कुरा गर्दाखेरि यो आजबाट मात्रै सुरु भएको होइन, धेरै पहिला सुरु भएको थियो। It was 1969 when the American banking system started that. 1973मा they started Visa card and Mastercard and everything. त्यो पनि डिजिटल ब्याङ्किङको पार्ट नै भयो। त्यो उसमा सीमित थियो, उसमा चाहिँ क्यास ट्रान्जेक्सनलाई मात्रै कभरअप गर्ने हिसाबले उनीहरूले सुरु गर्यो। तर आज चाहिँ हामीले त्योभन्दा बृहत रूपमा धेरै नै गरेका छौँ। डिजिटल ब्याङ्किङको बारेमा अझ डिटेलमा जानलाई मेरो टिमले भन्छ, म इन्ट्रोडक्सनमा स्पिच मात्रै दिइरहेको छु यहाँ। यसमा स्वर्णिम उहाँ चाहिँ हाम्रो IT टिममा हुनुहुन्छ, यसको स्लाइड बारेमा सेयर चाहिँ उहाँले गर्नुहुन्छ।
नमस्कार, म चाहिँ स्वर्णिम मैनाली। विगत 2 वर्षदेखि गोहेश्वरी मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनेन्स लिमिटेडमा IT डिपार्टमेन्टमा बसेर काम गर्दैछु। म चाहिँ तपाईँहरूलाई आज अब यो डिजिटल ब्याङ्किङको बारेमा अब थोरै भए पनि यसो जानकारी दिन्छु भनेर है। डिजिटल ब्याङ्किङ भन्नाले साधारण हिसाबमा के बुझिन्छ भन्दाखेरि डिजिटल ब्याङ्किङ चाहिँ कुनै पनि ब्याङ्किङ ट्रान्जेक्सन डिजिटल प्लेटफर्मबाट हामीले गर्छौँ भने त्यसलाई हामीले डिजिटल ब्याङ्किङ भन्छौँ। जस्तो नर्मल्ली एउटा सिम्पल भन्दा हामीले अहिले वालेट, ई सेवा, खल्ती, मोबाइल ब्याङ्किङहरू त सबैले प्रयोग गर्छौँ होला होइन है। त्यही नै हो मेन डिजिटल ब्याङ्किङ भन्नाले। अहिले अब के छ भन्दाखेरि नेपालमा चाहिँ कोभिड पछि ब्याङ्किङ सेक्टरहरूले डिजिटल ब्याङ्किङमा एकदमै ठुलो फड्को मारेको छ है। नेपालमा अब लगभग लगभग हामी जुन ठाउँ पनि जाँदाखेरि हामी अहिले क्यासलेस भएर जाँदा पनि हामीले सबै ठाउँमा हामीले अब कारोबार गर्न सकिरहेछौँ। जस्तो हामी कुनै पनि पसल जान्छौँ, मार्ट जान्छौँ, त्यहाँ एउटा के हुन्छ, क्युआर हुन्छ। हामीसँग एउटा मोबाइल भयो भने हामीले सबै सामान किन्न पाछौँ, ट्राभल गर्न पाछौँ, जे पनि गर्न पाछौँ है। तर डिजिटल ब्याङ्किङको यो इभल्भमेन्टसँग रिस्कहरू पनि त्यत्तिकै बढ्दैछ है। आज हामी यो अब डिजिटल ब्याङ्किङको अवेरनेस होइन, रिस्कहरू कस्तो छ, के छ, डिजिटल ब्याङ्किङ भन्नाले अब के हो, यसको बारेमा चाहिँ हामी अब बिस्तारै बिस्तारै बुझ्दै बढ्दै है जान्छौँ है त। ल मैले सुरु गरेँ है त। अब साधारण हिसाबमा है, पहिला हामीले एसएमएसबाट सुरु गरेका थियौँ है। एसएमएस सबैलाई थाहा छ। पहिला पहिला के हुन्थ्यो भन्दाखेरि नर्मल्ली एसएमएस चाहिँ ब्याङ्कमा किन प्रयोग हुन्छ भन्दाखेरि तपाईँले कुनै पनि विथड्र गर्नुहुन्छ, डिपोजिट गर्नुहुन्छ, त्यो त हामीलाई थाहा हुनु पऱ्यो नि त। अब सबैले अब कस्तो भन्दाखेरि हाम्रो प्यारेन्ट्सहरूले सबैले मोबाइल त अब पहिला त टुकटुकै मोबाइलबाट सुरु गरे हो। पहिला त यो सबै कुरा मोबाइल ब्याङ्किङहरू त्यस्तोहरू त चल्दैन थियो। अब के थियो, एसएमएस थियो। एसएमएसमा के हुन्थ्यो, हामीले ब्यालेन्स इन्क्वायरी पनि एसएमएसबाट गर्न मिल्थ्यो। हामीले पैसा झिक्यो, हामीले पैसा डिपोजिट गर्यो, त्यो त हामीलाई थाहा हुनु पऱ्यो नि त। सधैँ त स्टेटमेन्ट त कुनै बेला गइन्छ लिइन्छ, सधैँ त्यो थाहा हुँदैन। एसएमएस अलर्ट पनि एउटा डिजिटल ब्याङ्किङको एउटा पार्ट नै हो है। अब एसएमएस अलर्टबाट अब एसएमएस अलर्ट अहिले पनि एकदमै युज भइरह। अब एसएमएस अलर्टबाट इभल्भ भएर मोबाइल ब्याङ्किङ अरू अरूमा हामी गएको छौँ। अब मोबाइल ब्याङ्किङमा के हुन्छ, एसएमएसकै माध्यम, एसएमएस पनि मोबाइल ब्याङ्किङमा एकदमै युज हुन्छ। जस्तो ओटिपी आउँछ, कोड आउँछ, जे आउँछ एसएमएसमै आउने हो नि त। एसएमएस भएन भने मोबाइल ब्याङ्किङ पनि खासै युज हुँदैन। हाम्रो सबै अलर्टहरू हामीले मोबाइलै ब्याङ्किङ युज गरे पनि एसएमएस आउँछ र हामीलाई थाहा हुन्छ नि त। अनि त्यो पछि ल तपाईँले जस्तो बाटोमा हिँडिरहनु भएको छ, तपाईँलाई एउटा एसएमएस आयो, तपाईँको खाता डेबिट भयो, क्रेडिट भयो हो, तपाईँले त्यो एसएमएसबाट तपाईँले फेरि आफ्नो मोबाइल ब्याङ्किङ खोलेर तपाईँले आफ्नो स्टेटमेन्ट हेर्न सक्नुहुन्छ है। यही हो डिजिटल ब्याङ्किङले अब हामीलाई अहिले सबै कुरामा एकदमै सजिलो गरेको छ। जस्तो हामी पहिला पहिला पैसा डिपोजिट गर्नु पऱ्यो भने के गर्थ्यौँ, एउटा हामी सानो पसल चलाएको छौँ, दिनभरि हामी व्यापार गर्छौँ, बेलुका 4 बजेपछि 5 बजेपछि ब्याङ्क बन्द हुने बेला हामी दौडेर डिपोजिट गर्न जान्छौँ। अहिले हामीलाई त्यो पर्या त छैन नि त। अहिले हामीलाई ब्याङ्क तथा वित्तीय संस्थाले क्युआर प्रोभाइड गरे, त्यो क्युआरले मर्चेन्ट क्युआर भन्छ त्यसलाई। अब नेपालमा अहिले मोस्टली भनेको फोन पे र नेपाल पेको क्युआर छ है। फोन पे क्युआर र नेपाल पे क्युआर अब दुइटैको आफआफ्नो फाइदा छ, आफआफ्नो विशेषता छ है। अब यसले हामीलाई व्यापारीहरूलाई त्यही मर्चेन्टहरूलाई चाहिँ के सजिलो गरे भन्दाखेरि मर्चेन्टहरूको त अब दिनभरिको ट्रान्जेक्सन त उसले क्यास लिनु परेन, ब्याङ्क बेलुका ब्याङ्क धाउनु परेन। अब कस्टमर पनि आउँछ, कस्टमरले क्यास बोक्नु परेन, कस्टमर आयो, डिपोजिट गर्यो, गयो हो, स्क्यान गर्यो, एक स्क्यानमा पैसा जान्छ। मर्चेन्ट क्युआरमा चार्ज पनि लाग्दैन। मर्चेन्ट क्युआर र हामीले नर्मल मोबाइल ब्याङ्किङबाट सेयर गर्ने क्युआरको फरक भनेकै त्यही हो। मर्चेन्ट क्युआरमा हामीलाई चार्ज लाग्दैन र नर्मली अरू हामीले साथीभाइहरूलाई पठाउँछौँ है, फन्ड ट्रान्सफरहरू गर्छौँ अथवा उहाँहरूको क्युआर स्क्यान गर्छौँ भने त्यसमा चाहिँ हामीलाई चार्ज लाग्छ है।
अब त्यो मात्रै होइन, कस्तो भन्दाखेरि पहिला पहिला हामीले ल गोजीमा 20,000 बोकेर हिँड्यो, एउटा इक्जाम्पल है, महिना सकियो, त्यो सकिँदा तपाईँले त्यो 20,000 रुपियाँ कहाँ कहाँ खर्च गर्नुभयो भनेर कसरी रेकर्ड राख्नुहुन्थ्यो? गाह्रो हुन्थ्यो नि त, मान्छे हो, के के काम गरिन्छ बिर्सिन्छ। अब अहिले कति सजिलो छ हेर्नु, ट्याक्क मोबाइलबाट सबै कुरा गऱ्यो, स्टेटमेन्ट हेऱ्यो, हामीलाई अहिले केही गाह्रो छ त छैन। यही हो डिजिटल ब्याङ्किङको युजहरू चाहिँ के हो, हाम्रो टाइम बचिया छ है, हामीलाई एकदम सजिलो भएको छ। हामी अहिले के गर्छौँ, ठुल्ठुलो डिपार्टमेन्ट स्टोरमा जान्छौँ, हामीसँग पैसा बोक्नै परेन, मोबाइलबाट स्क्यान गर्छौँ। मोबाइल चल्यो भने हामीसँग लगभग लगभग सबैसँग कार्ड छ, कार्डबाट पोस्ट मेसिन छ, के छ, ट्याक्कै अहिले त कार्ड यसरी देखायो भने पनि कार्ड स्क्यान हुन्छ र हामीलाई सबै कुराको एकदम फाइदा भइरहेको। डिजिटल ब्याङ्किङले एकदमै एकदमै ठुलो हेल्प गरेर हामीलाई अहिले हाम्रो डे टु डे हरेक एक्टिभिटिजमा हामीले डिजिटल ब्याङ्किङ युज गरेर हामीले एकदमै युजहरू फाइदाहरू लिइरहेको छौँ है। र यो डिजिटल ब्याङ्किङ युज गर्दाखेरि हामीलाई अहिले अब कति डरहरू पनि छ, तपाईँहरूले सुन्नुभयो होला ब्याङ्किङ फ्रडहरू के के भयो, कसो कसो भयो भनेर अलिअलि न्युजहरू हेर्नुहुन्छ होला है। तपाईँहरूलाई कतिको थाहा छ ब्याङ्किङ फ्रडहरू? थाहा त कसैलाई? कसैलाई थाहा छैन है। मोस्टली ब्याङ्किङ फ्रड चाहिँ तपाईँहरूलाई के लाग्छ, ब्याङ्कबाट हुन्छ कि कस्टमरको आफैले गर्दा थाहा नभएर हुन्छ जस्तो लाग्छ भन्नु त? हो, कस्टमर हो है, मोस्टली ब्याङ्कबाट हुँदैन भनेर चाहिँ भन्दिनँ म है। डिजिटल वर्ल्डमा जति पनि डिजिटल्ली बढ्छ त्यति रिस्क त बढ्दै जान्छ है। तर मोस्टली अहिले नेपालको कन्टेक्समा हेऱ्यो भने अवेरनेसको कमी भएर मान्छेहरूलाई यसको युज अनयुज थाहा नभएर कस्तो भन्दाखेरि अहिले अब लिटरेसी रेटहरू पनि बढ्दैछ। अहिलेको जेनेरेसनले सानै उमेरबाट मोबाइल चलाउन पाएर धेरै कुरा जानेको छ। पहिला पहिला अब हाम्रो प्यारेन्ट्सहरू, हाम्रो ग्रान्ड प्यारेन्ट्सहरू उहाँहरूले नि अहिले अब टाइम अनुसार त उहाँहरू पनि इभल्भ हुनुभयो, चलाउन त चलाउनु भएको छ, तर उहाँहरूलाई सबै कुरा नलेज छ त। हामी आफै घरमा कुरा गर्छौँ त, यसरी गर्ने यसरी गर्ने, को कोले सिकाउनु भएको छ आफ्नो मम्मी बुवालाई यसरी च्याट गर्ने यो गर्ने। ल कतिको मम्मी बुवालाई फेसबुक चलाउनुहुन्छ तर च्याट गर्न आउँदैन होला। ल धेरैजना हुनुहुन्छ, मेरै आउँदैन, मैले घर घर सिकाएको छैन, म आइटीमै काम गर्छु, ल मैले सिकाउँदिनँ, मैले आफ्नो परिवारलाई टाइम दिएर गर्न सकेको छैन। यो पनि हाम्रो कमजोरी हो कि हामीले नै हामीलाई थाहा हुँदा हुँदै हामीले आफ्नो फ्यामिली नै अवेर गरेको छैन। हामी पहिला हामीलाई थाहा भएर मात्रै हुँदैन, हाम्रो फ्यामिली अवेर हुनुपर्छ अनि सबैतिर त्यसरी चेन्जेस आउँदै गर्छ। जस्तो कस्तो हुन्छ भन्दाखेरि अब यो ब्याङ्किङ फ्रडहरू चाहिँ मोस्टली कसरी हुन्छ भन्दाखेरि फर्स्टमा ट्रस्ट हो है। अब फोन आउँछ, जस्तो हाम्रो प्यारेन्ट्सहरूलाई के, ल प्यारेन्ट्सहरू ठुलोहरू थाहा नभए है, प्यारेन्ट्सहरूलाई मात्रै के भन्नु, अब अलिकति थाहा नभए मान्छेहरूलाई कस्तो हुन्छ भन्दाखेरि ल कसैले फोन गर्यो, तपाईँको त यस्तो यस्तो छ, म ब्याङ्कबाट बोलेँ, तपाईँको मोबाइलमा एउटा कोड आयो मलाई भनिदिनु भन्यो भने फ्ल्याटै भनिदिनुहुन्छ हेर्नु, त्यो भनेर त भएन, त्यो एउटा भन्ने बित्तिकै अनि तपाईँको त्यहाँबाट उहाँले एक्सेस हुन्छ, बाहिरबाट एक्सेस हुन्छ, बाहिरबाट एक्सेस हुने बित्तिकै तपाईँको खाताको पैसा अब के हुन्छ कसो हुन्छ अब त्यो सबै हुन्छ है। त्यस्तो त्यो मात्रै होइन, अर्को एउटा फिसिङ भन्ने हुन्छ, तपाईँलाई एउटा लिङ्क पठाइन्छ, तपाईँले त्यो लिङ्कहरू जे पाए त्यही थिच्नु भएन, तपाईँको एउटा लिङ्कबाट एउटा लिङ्कमा थिचेर लिङ्क साथीभाइले पठाउँदा पनि तपाईँहरूले याद गर्नुभएको छैन, यो क्रिसमस अस्ति क्रिसमसमा तपाईँहरूलाई कति लिङ्कहरू आयो, त्यो डिजिटल ब्याङ्किङको कुरा होइन है, एउटा क्रिसमस इभ के के भाटभटेनी गिफ्ट ह्याम्पर भनेर साथीभाइहरूले लिङ्क पठायो होला, अनि तपाईँहरूले साथीभाइहरूले पठायो भनेर त खोल्नुभयो होला हो। यस्तो यस्तो लिङ्कहरूबाट तपाईँको कतिको फेसबुक आइडी नै ह्याक भयो भन्ने सुन्नुभयो होला, यो त फेसबुक मात्रै कुरा भयो। यस्तै गरी तपाईँको डिजिटल पेमेन्ट सर्भिसहरू, मोबाइल ब्याङ्किङ, वालेटहरू पनि ह्याक नहोला भन्ने हुँदैन है। सबै कुरा अहिले के हुन्छ भन्दा डिजिटल भन्ने बित्तिकै डाटा हो हेर्नु है, डाटालाई अलिकति तपाईँको डाटा कम्प्रोमाइज हुने बित्तिकै तपाईँको ह्याक हुने हो, त्यो डाटा कम्प्रोमाइज हुनुमा तपाईँहरूकै ठुलो हात हुन्छ। त्यही भएर जे पाए त्यही लिङ्क नथिच्ने, कसैले फोन गरेर सोध्यो भन्दैमा नभन्ने, आफ्नै साथी किन नहोस् है। म आफैले के गर्छु, कसैले लिङ्क पठाउँछ भने यो के हो पहिला भन्, अनि बल्ल थिच्छु, पहिला थाहा त हुनु पऱ्यो त्यही हो कि होइन। हामीलाई त बोल्ने स्टाइलले च्याट गर्ने स्टाइल थाहा हुन्छ नि त, हो हतारिनु भएन है, जे कुरा पनि हामीले अलिकति बुझेर गर्नुपर्छ है। त्यही भएर हामी जति पनि यो डिजिटल ब्याङ्किङको प्लेटफर्महरू युज गर्छौँ, जे गर्छौँ, हामी आफू पनि एकदमै सचेत हुनुपर्छ है। कस्तो कस्तोसम्म हुन्छ भन्दाखेरि ब्याङ्किङ फ्रडहरू नेपालमा त भएको छ कि छैन थाहा छैन होइन, इन्डियामा मैले सुनेको छु। जस्तो हामी एटिएममा त सबैजना गएको छौँ है, एटिएम बुथमा एउटा कार्ड छिराउने ठाउँ हुन्छ है, त्यो कार्ड छिराउने ठाउँमा धरी त्यसको माथिपट्टि त्यो ह्याकर त नभनौँ, अब त्यस्तै फ्रड मान्छेले आएर अर्को कार्ड यस्तो राख्ने हुन्छ नि, त्यो ल्याएर अनि त्यो किबोर्डमाथि पनि अर्को किबोर्डको लेआउट राखिदिने कि, पहिला पहिला त क्यामेरा पनि थिएन नि त, त्यो गरेर त्यो कार्डको पछाडिपट्टि ठ्याक्कै एउटा नम्बर हुन्छ कि, त्यो ह्याक गर्ने अनि उसको पिन पनि थाहा पाउने हेर्नु, यस्तो यस्तो गरेर पनि ह्याक भएको केसहरू छ है। जति पनि यो डिजिटलाइजेसन बढ्दै जान्छ त्यति नै यो रिस्क त बढ्दै जान्छ।
त्यही भएर हामी जति पनि इभल्भ हुन्छौँ, हामी आफू पनि आफ्नो नलेजहरू, अहिले त सबै कुरा अब नेटमा छ, हामी धेरै कुरा गर्न भ्याउँछौँ, हामी फेसबुक चलाउँछौँ, हामीलाई अहिले सोसल साइटहरू सोध्यो भने सबै थाहा होला लगभग लगभग, नचलाउने कोही पनि छैन। तर यो कुराहरू हामी आफ्नो पैसा होइन, आफ्नो अब सबै कुराहरू भएको कुराहरू मात्रै हामी किन हामी कहिले सर्च गर्छौँ, कहिले खोज्छौँ, यसमा के हुन्छ कसो हुन्छ, यो कुराहरू चाहिँ हामी आफै अवेर हुनुपर्छ है। हामीले नै हो, हामी आफू अवेर भयो भने हामीले आफ्नो फ्यामिलीलाई अवेर गर्छौँ, फ्यामिली अवेर भयो भने सोसाइटी अवेर हुन्छ है। यो चाहिँ हामीले अब स्टेप वाइज स्टेप प्रोसेस हुँदै जानै पर्छ। अनि अरू कुराहरू भनेको अब तपाईँहरूले डिजिटल ब्याङ्किङ चलाउँदा डिजिटल ब्याङ्किङको अब लिमिटहरू होइन, हामीले अब वालेट चलाउँछौँ, वालेटको आफ्नो एउटा छुट्टै फाइदा छ, वालेटको आफ्नो एउटा छुट्टै लिमिट छ, एटिएम कार्ड चलाउँछौँ, एटिएम कार्डको एउटा छुट्टै लिमिट छ, तिनीहरू कतिको थाहा छ है। मोबाइल ब्याङ्किङहरू त्यो अनुसार राष्ट्र ब्याङ्कले त सबै तोकेको हुन्छ है, यो सबैको अब हेर्ने भनेको राष्ट्र ब्याङ्कले है। अब यो तपाईँहरूलाई कतिको थाहा छ, कुनको लिमिट के छ, कुनको लिमिट के छ भन्ने कसैलाई केही थाहा छ? मोबाइल ब्याङ्किङबाट दिनमा कति ट्रान्जेक्सन गर्न मिल्छ कसैलाई थाहा छ? मोबाइल ब्याङ्किङबाट कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाको मोबाइल ब्याङ्किङबाट एकचोटिमा 1 लाख, दिनमा 3 लाखसम्म ट्रान्जेक्सन गर्न मिल्छ है। त्यस्तै गरी वालेटको डिफ्रेन्स छ, हामीले एटिएम कार्ड चलाउँछौँ, एटिएम कार्डमा दिनमा कतिचोटि कति रुपियाँसम्म झिक्न मिल्छ तपाईँहरूलाई थाहा छ? हो 1 लाख, यो चाहिँ थाहा रहेछ। एकचोटिमा हो 25,000। ल एटिएम चाहिँ तपाईँहरूले मजाले चलाउनु भएको रहेछ है। हजुर औ यहाँ पछाडि रातो क्याप लाउनु भएको जस्तो लाग्यो। ल है, एन्सर भन्दाखेरि हाम्रो सरले तपाईँहरूलाई गिफ्ट पनि दिनुहुँदो रहेछ है। अब अरू कसले भन्नुभएको थियो भन्नु है त्यस्तो चाहिँ। अब यहाँ हेर्नु है, एटिएम कार्डको विड्रहरू, मिनिमम क्यास विड्र पर ट्रान्जेक्सनहरू यहाँ सबै छ है। अब यो डिजिटल ब्याङ्किङको कुरा सँगसँगै होइन, हामीले बाहिर जाँदा अहिले कतिको क्यास युज गर्छौँ कि अब मर्चेन्टहरू कस्तो मोबाइलबाट पेमेन्ट गर्छौँ कि के गरिरहेछौँ त हामीले अहिले? अनलाइन नै गरिरहनु भएको छ। के के युज गर्नुहुन्छ तपाईँहरूले? ई सेवा मात्रै हो? ई सेवा खल्ती भनेपछि मोस्टली तपाईँहरू वालेटै पेमेन्ट गर्नुहुन्छ होइन त? मोबाइल ब्याङ्किङ चाहिँ कतिको युज गर्नुहुन्छ? तपाईँहरूलाई त्यसमा के फरक लाग्छ? मोबाइल ब्याङ्किङ र वालेटमा के डिफ्रेन्स छ? तपाईँहरूले होइन मोबाइल ब्याङ्किङ नलिएर वालेट युज गर्नुभएको छ, त्यो त ठिक हो, सबै डिजिटल, यो डिजिटल नेपाल बनाउन सबैको उत्तिकै भूमिका छ होइन। यो किन चलाउनु भयो, यो किन चलाउनु भयो त भन्न खोजे होइन होइन। तपाईँहरूले जस्तो के सजिलो भएर तपाईँहरूले यो गरिरहनु भएको छ कि तपाईँहरूलाई के छ त्यो भन्नु त? जस्तो मोबाइल ब्याङ्किङमा के फरक पाउनुभयो, वालेटमा के सजिलो पाइरहनु भएको छ तपाईँहरूले? केही त होला नि होइन। मोबाइल ब्याङ्किङ र वालेट दुइटैको इम्पोर्टेन्स आफ्नो ठाउँमा छ। मोस्टली वालेटहरू चाहिँ अब पहिला केही पेमेन्टहरू हुन्छ नि, मोस्टली अब केही टिकटहरू काट्नलाई, बत्ती पानीको पैसा तिर्नलाई, म यो कस्तो भन्दाखेरि तपाईँको हब ट्रान्जेक्सन भन्छ कि यसलाई, मोस्टली त्यस्तो युजहरूको लागि चाहिँ वालेटहरू आयो होइन। अब हुन त अहिले सबै मोबाइल ब्याङ्किङहरूमा नि तपाईँको सबै सुविधाहरू छ, टिकट काट्नदेखि खानेपानी बत्तीको सबै पैसा तिर्नलाई सकिन्छ है। तपाईँहरूले जे युज गर्दा पनि हुन्छ, त्यो त आफ्नो कुरा हो। अब तपाईँहरूलाई अब यस्तै अवेर गर्दै जाँदा है, तपाईँहरूलाई मार्केटमा अहिले दुई थरीको क्युआर छ, मैले अघि भनेँ है, नेपाल पे र फोन पे, त्यसको डिफ्रेन्ट के छ थाहा छ तपाईँहरूले? कहिले याद गर्नुभएको छ? तपाईँहरूले यसो ल जानुहुन्छ, त्यो क्युआरमा के हुन्छ भन्दाखेरि मसँग अहिले स्याम्पल त छैन है। अलिकति हामीले अब यो छोटो समय भएर अलिकति प्रिपेयरहरू भिडियोहरू अलिकति बनाउनु नपाएर अलिकति तपाईँहरूलाई अलिकति यो अझै इन्ट्रेस्टिङ बनाउन सकिएन। तर तपाईँहरूलाई म के भन्छु भन्दाखेरि तपाईँहरू अब कहिले बजार जानुहुन्छ, के गर्नुहुन्छ होइन, तपाईँहरू मार्केट जाँदाखेरि चाहिँ के याद गर्नु भन्दाखेरि हामीले क्युआरमा एउटा तलपट्टि ब्याङ्कको नाम देख्छौँ है, कुन ब्याङ्कको हो के हो, माथिपट्टि फोन पे अथवा नेपाल पे हुन्छ होइन। फोन पे र नेपाल पेमा अहिलेको कन्टेक्समा फरक चाहिँ के छ भन्दाखेरि तपाईँहरूले ई सेवा युज गर्नुहुन्छ भन्नुभयो नि, तपाईँहरूले त्यहाँ नेपाल पेको क्युआर रहेछ भने ई सेवाबाट पेमेन्टै हुँदैन। तपाईँहरूलाई कतिको थाहा छ? तपाईँहरूले ई सेवाबाट पेमेन्ट गर्नलाई फोन पेको क्युआर छ, फोन पेको क्युआर चाहिन्छ। त्यो मर्चेन्ट क्युआरमा पनि त्यो फरक हुन्छ क्या, तपाईँहरूले सबै ब्याङ्क सबै वित्तीय संस्थाबाट गर्न मिल्दैन है। यो कुरा चाहिँ तपाईँहरूले थाहा पाउनुपर्छ है। कहिलेकाहीँ पैसा गएन मेरो त ई सेवा बिग्रेछ भन्ने सोच आउँछ, मेरो किन भएन हो, तपाईँहरूले त्यो भन्न सक्नु पऱ्यो। ए तपाईँको त नेपाल पेको क्युआर रहेछ है, मसँग त ई सेवा मात्रै छ, मलाई त फोन पेको क्युआर दिनु त, म त्यसमा स्क्यान गर्छु भन्न सक्नु पऱ्यो तपाईँहरूले। बुझ्नु भने तपाईँहरूलाई थाहा हुनु पऱ्यो क्या। तपाईँहरूलाई त कति मर्चेन्ट आफैलाई थाहा छैन कि, पसले आफैलाई थाहा छैन। के हुन्छ भन्दाखेरि उसले ब्याङ्कमा खाता खोले हुन्छ, ब्याङ्कवाले आफ्नो टार्गेट पुरा गर्न ढ्याक ढ्याक बनाइन्छ, उसको खाता हुन्छ, सबै डिटेल हुन्छ, डाटा नै हो। हेर्नु सबैभन्दा ठुलो कुरो डाटा हो। उसले खाता खोल्दाखेरि हामीसँग सबै डाटा हुन्छ, हामीलाई हाम्रो डाटा बढाउनु छ, हामीले हाम्रो टार्गेट बढाउनु छ, हामीले के गर्छौँ, प्रिन्ट निकालिदिन्छौँ, लगेर दिन्छौँ। हेर्नु तपाईँहरूलाई चाहिँ थाहा हुनु पऱ्यो अब यो के छ त, मेरोबाट किन पेमेन्ट भएन, तपाईँ किन जानुहुन्छ, तपाईँसँग ई सेवा मात्रै हुन्छ, तपाईँले त्यहाँ नेपाल पेको क्युआर देख्नुहुन्छ, स्क्यान गर्नुहुन्छ, त्यो हुँदै हुँदैन, स्क्यानै हुँदैन। अनि स्क्यानै नभइसकेपछि तपाईँहरूले के गर्नुहुन्छ, अब तपाईँहरू त अब टेन्सन भयो, जहिले मलाई यस्तै हुन्छ, त्यही भएर मलाई पैसै बोकेर हिँड्न मन लाग्छ भन्छौँ, अनि तपाईँहरू पुरानै प्रविधिमा सोच्नुहुन्छ, त्यो हुँदैन है। त्यही भएर तपाईँहरूलाई त्यो कुरा थाहा हुनु पऱ्यो, ई सेवाबाट के हुन्छ, खल्तीबाट के हुन्छ, कुनमा केबाट पेमेन्ट हुन्छ, यो कुराहरू चाहिँ तपाईँहरूलाई थाहा भयो भने तपाईँहरूलाई सजिलो हुन्छ है। कहिलेकाहीँ अब यो त्यत्रो फेसबुक इन्स्टाग्राम पनि डाउन भयो होला, अस्ति इन्टरनेटै डाउन भएको कुरा धेरै धेरै अगाडि पनि होइन, अस्ति भर्खर हो, लगभग लगभग सबै आइएसपीहरू डाउन थियो है। हो डिजिटल भइसकेपछि हामी इन्टरनेटको माध्यम युज गरेपछि यो सबै डाउन, कहिलेकाहीँ समस्या भन्ने कुरा आउँछ है। समस्या आयो भन्दैमै अब त्यस्तो भनेर अब यो राम्रो छैन यस्तो कुराहरू चाहिँ हामी लाग्नुहुन्न है। हामी सकेसम्म अब क्यासलेस नै भएर हामी युथहरूबाटै यो डिजिटल ब्याङ्किङलाई नै हामीले नै सपोर्ट गर्ने हो क्या। हामी नै जति यो प्रयोग गर्छौँ, जति यसको बारेमा जान्छौँ, त्यही कुराहरू अब हामीले नै हाम्रो आउने टाइमहरूमा इभल्भ गर्न, त्यो गर्न सजिलो हुन्छ है। अब हामी छोटो स्लाइडहरू हेरौँ है। अब हाम्रो इन्टरनेट ब्याङ्किङ र मोबाइल ब्याङ्किङबाट के के युज हुन्छ हेर्नु त है। हामीले अब के गर्छौँ, मोबाइल ब्याङ्किङ खोल्ने, तपाईँहरूले मोबाइल ब्याङ्किङ चलाउनु भयो भने मोबाइल ब्याङ्किङ खोल्ने बित्तिकै हामीले अकाउन्ट ब्यालेन्स त देख्छौँ है। अकाउन्ट ब्यालेन्स सबैले हेर्नु मिल्छ। अरू के के गर्छौँ, फन्ड ट्रान्सफर है। फन्ड ट्रान्सफरमा त के के हुन्छ, तपाईँले सेम ब्याङ्क है, सेम ब्याङ्क ट्रान्सफर गर्न सक्नुहुन्छ, अथवा एउटा ब्याङ्कको मोबाइल ब्याङ्किङबाट अर्को ब्याङ्कहरूमा फन्ड ट्रान्सफर गर्न सक्नुहुन्छ। अरू यो पेइङ बिल्सहरू जस्तो टिकटहरू काट्न, के अरे बत्ती पानीको पैसा तिर्न, अनि टपअपहरू, लो डिजिटल वालेटहरू जस्तो हामीले अहिले मोबाइल ब्याङ्किङबाटै पहिला पहिला त हामीले मोस्टली वालेटै युज गर्थ्यौँ टपअप गर्न, तर अहिले सबै मोबाइल ब्याङ्किङकै युजबाट टपअप पनि गर्न मिल्छ। र प्लस हामीले कति कुराहरू चाहिँ मोबाइल ब्याङ्किङ युज नगरेर वालेटको युज गर्छौँ नि, त्यो वालेटमा नि लोड त अब पहिला पहिला के गर्थ्यो, कति ई सेवा खल्तीहरूको अफिस हुन्थ्यो, त्यहाँ गएर पनि मान्छेहरूले वालेटमा पैसा लोड गर्थ्यो कि, त्यसरी आफूले क्यास दिने अनि क्यास दिएर वालेटमा लोड गर्छ। तर अहिले के भयो भन्दाखेरि मोबाइल ब्याङ्किङको युजबाट हामीले त्यहीँबाट डाइरेक्ट हाम्रो मोबाइल ब्याङ्किङमै हुन्छ, ई सेवा खल्ती भन्ने हुन्छ, ई सेवा खल्ती त्यसमा युज गरेर हामीले वालेटहरू लोड गर्न सक्छौँ। अर्को हाम्रो भनेको हाम्रो लगभग लगभग सबै ब्याङ्क तथा वित्तीय संस्थाको मोबाइल ब्याङ्किङमा कनेक्ट आइपिएस लिङ्क हुन्छ है। अब कनेक्ट आइपिएसबाट गर्दा चाहिँ एउटा फाइदा के छ भन्दाखेरि तपाईँले कनेक्ट मोबाइल ब्याङ्किङै युज गरेर तपाईँले याद गर्नु भएको छैन, अहिले मोबाइल ब्याङ्किङबाट फन्ड ट्रान्सफरहरू गर्दा 11.3 रुपिस काट्छ है पर ट्रान्जेक्सनको। तर हामीले त्यही मोबाइल ब्याङ्किङमा कनेक्ट आइपिएस भन्ने एउटा अप्सन हुन्छ है, हामीले आइपिएस गऱ्यो भने चाहिँ 9 पोइन्ट समथिङ, मैले ठ्याक्कै एक्ज्याक्ट अमाउन्ट बिर्सिएँ है, 9 पोइन्ट समथिङ मात्रै चार्ज काट्छ है। त्यो कुराहरू चाहिँ कनेक्ट आइपिएस भन्ने कुरा चाहिँ अर्को के छ भन्दाखेरि तपाईँहरूले कनेक्ट आइपिएस कतिको युज गर्नुभएको छ, युज गर्नुभएको त? कनेक्ट आइपिएस को नि एकदमै धेरै फाइदाहरू छ। जस्तो मैले भने अघि भर्खरै भने मोबाइल ब्याङ्किङबाट दिनमा 3 लाख ट्रान्जेक्सन गर्न मिल्दैन, तर सधैँभरि तपाईँलाई त्यो 3 लाखले नै पुग्छ त? पुग्दैन नि त है, कहिले त बढी पनि गर्नु पर्ला हो। यस्तो केसमा के हुन्छ भन्दाखेरि कनेक्ट आइपिएसले हामीलाई यो सुविधा दिएको छ। हामीले ब्राउजर भन्ने कुरा सबैलाई थाहा छ है, एउटा एप हुन्छ, एउटा ब्राउजरबाट हामीले चलाउँछौँ है, वेबबाट चलाउँछौँ भन्छौँ त्यसलाई होइन। हामीले वेबको माध्यमबाट कनेक्ट आइपिएस युज गऱ्यो भने हामीले ब्राउजरबाट खोलेर, जस्तो ब्राउजरहरू भने गुगल क्रोमहरू, मोजिला फायरफक्सहरू, त्यस्तोबाट युज गरेर हामीले ट्रान्सफर गर्छौँ भने दिनमा 20 लाखसम्मको ट्रान्जेक्सन गर्न मिल्छ। हेर्नु, त्यति गर्न पनि हामी ब्याङ्क त जानु परेन नि त हो। दिनमा 20 लाखसम्मको तपाईँको 3 लाखभन्दा ठुलो ट्रान्जेक्सन गर्नु पऱ्यो भने हामीले के गर्ने त, ल तपाईँको घर परिवारले मलाई आज 5 लाख रुपियाँ पैसा पठाउनु पऱ्यो र मैले के गर्ने त, ब्याङ्कमा गएर गरिदिएँ भन्दाखेरि तपाईँले के भन्नुहुन्छ, कनेक्ट आइपिएस खोल्यो, कनेक्ट आइपिएसमा अकाउन्ट लिङ्क गर्न मिल्छ, कनेक्ट आइपिएसमा लिङ्क गर्यो र घरैबाट ट्रान्सफर गर्न मिल्छ। हेर्नु, र कनेक्ट आइपिएसको चार्ज पनि 9 पोइन्ट समथिङ मात्रै छ। त्यसमा त अझ कनेक्ट आइपिएसमा के छ भन्दाखेरि 5000 अथवा 10,000 है, मैले ठ्याक्कै एक्ज्याक्ट बिर्सिएँ है। त्योभन्दा तलको जम्मा 4 पोइन्ट समथिङ मात्रै चार्ज काट्छ हेर्नु, त्यो एउटा पनि फाइदा रहेछ। हो, यो कुराहरू चाहिँ हामीले जानिरह्यो भने हामीले कुनै बेला युज गर्न मिल्छ। अनि अर्को भनेको टिकट्स पेमेन्टहरू है, मैले अघि पनि भनिसकेँ। अब कति अब मुभीहरूकै टिकटहरूदेखि सबै अब अहिले कति अब कन्सर्टहरू हुन्छ नेपालहरूमा, कन्सर्टहरूमा वालेटहरूले कति मजाले टिकट कहिले खल्तीले गरे हुन्छ, कहिले ई सेवाले गरे हुन्छ, टिकटहरू पेमेन्ट सिस्टमहरू कति मजाले गरिरहेको। तपाईँहरू अहिले टिकट काट्नलाई लाइन बसेर गर्नुपर्छ त पर्दैन नि त। हो, त्यो सबै कुराहरू सुविधाहरू चाहिँ अहिले यो सबै कुरा दिएको भनेको डिजिटल ब्याङ्किङले हो है। एटिएम कार्ड है, एटिएम कार्ड मैले अघि पनि भनेँ, अघि उहाँ हाम्रो एकजना अब यहाँ सरले पनि भन्नुभयो होइन, अब क्यास विथड्र पर लिमिटहरू ल यहाँ सबै कुरा हेर्नु है सर, र म भन्छु पनि होइन। अब एटिएम कार्डहरू चाहिँ अब हामीले कहिलेकाहीँ अब सबै ठाउँमा अलिअलि क्यास पनि चाहिन्छ भनेर कहीँ जाँदाखेरि हामीसँग ल क्यास सकिहाल्यो भने क्यास निकाल्नलाई एटिएम युज गर्छौँ है। एटिएम भन्ने कुरा अहिले लगभग लगभग जुनै ठाउँमा पनि छ, गाउँदेखि सहरसम्म लगभग लगभग सबै ठाउँमा छ है। अब एटिएममा चाहिँ के के छ, विथड्र पर लिमिट 1 लाख छ है, अनि minimum cash withdraw per transaction 500। कुनै कुनै ब्याङ्कहरूले चाहिँ दिँदैन है, फेरि 500 रुपियाँको नोट हालेको छ कि छैन एटिएममा नि। अब त्यो ब्याङ्कले पैसा हाल्छ र पैसा हुने हो होइन, त्यत्तिकै अब पैसा त आउने होइन। अब त्यहाँ के हुन्छ भन्दाखेरि 500 हाल्ने 1000 हाल्ने त्यो चाहिँ अब ब्याङ्कै पछि फरक छ होइन। अब 500को नोट कसले हाल्छ कसले हाल्दैन, 500को नोट हाल्ने ठाउँमा चाहिँ मिनिमम 500सम्म झिक्न मिल्छ है। अनि अर्को भनेको maximum cash withdraw per transaction, एकचोटिमा 25,000 रुपियाँभन्दा धेरै चाहिँ हामीले झिक्न मिल्दैन। अब अर्को भनेको total number of transaction per day. अब तपाईँको एटिएम छ भनेर जतिखेर पनि गएर एटिएमबाट दिनमा जति नै झिक्न पाउँछु, जस्तो मोबाइलै ब्याङ्किङबाट पनि दिनमा जति पनि पैसा पठाउँछु भन्ने त हुँदैन है। सबै कुराको एउटा लिमिट हुन्छ, यो लिमिटहरू हाम्रै लागि बनाएको, त्यही लिमिट अनुसार जम्मा 10 चोटिसम्म दिनमा गर्न मिल्छ। र महिनामा एटिएमबाट भनेको जम्मा 4 लाख रुपियाँसम्म निकाल्न मिल्ने हो है। दिनमा 1 लाख भए पनि महिनामा चाहिँ 4 लाख हो है। अनि अर्को भनेको कनेक्ट आइपिएस है, मैले अघि भर्खरै भने कनेक्ट आइपिएस पनि एउटा अब यो डिजिटल ब्याङ्किङको प्लेटफर्म हो। त्यसबाट नि अब यो फन्ड ट्रान्सफरहरू गर्नेदेखि गभर्मेन्ट पेमेन्टहरू, जस्तो तपाईँहरूले सुन्नु भएको कि छैन, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, यिनीहरू सुन्नु भएको छ होला है। यिनीहरूको पेमेन्टहरू लगभग लगभग स्टार्टिङमा कनेक्ट आइपिएसले नै डाइरेक्ट कनेक्ट आइपिएसको एपबाट तिर्न मिल्थ्यो कि। त्यो भनेको तपाईँलाई कति कुराहरू जस्तो मलाई याद छ क्या, सञ्चय कोषमा ऋण लिएपछि सञ्चय कोषमा पैसा तिर्नलाई ब्याङ्कमा गएर भाउचर भरेर भाउचर तिरेर फेरि सञ्चय कोषमा लगेर जम्मा गरेर सञ्चय कोषको स्टाफले इन्ट्री गरेर अनि बल्ल तपाईँले पैसा तिरेको देखिन्छ नि, कति लामो प्रोसेस होला त्यो। डिजिटल ब्याङ्किङ आयो, कनेक्ट आइपिएसबाट अहिले सञ्चय कोषमा तपाईँको डाइरेक्ट पेमेन्ट गर्न मिल्छ। तपाईँको एउटा नम्बर हुन्छ है, त्यो नम्बर हालेपछि तपाईँको कति ऋण छ, तपाईँले कति इन्ट्रेस्ट तिर्नुपर्छ, के गर्नुपर्छ, त्यहाँ सबै कुरा देखाउँछ। त्यो भनेको एक क्लिकमा तपाईँको ट्रान्जेक्सन हुन्छ। यही हो डिजिटल ब्याङ्किङको फाइदा है। र अर्को कुरा भने डिजिटल ब्याङ्किङको फाइदाको कुरा गर्दा तपाईँहरूलाई कति लाग्ला, हामीले डिजिटल ब्याङ्किङ गर्दा त मेरो 10 रुपियाँ काट्छ, 9 रुपियाँ काट्छ, यस्तो यस्तो सोच्नुहुन्छ नि। तर अर्को कुरा के सोच्नु भन्दाखेरि यसले तपाईँको टाइम जोगाइरहेछ। टाइम मात्रै होइन, यही काठमाडौँमै, अरू ल बाहिर भ्याली बाहिरको कुरा छोडौँ, यो काठमाडौँमा तपाईँले कुनै एउटा ब्याङ्क जाँदा सबै ब्याङ्कमा पार्किङ हुन्छ हुँदैन, बाइक राख्नु पऱ्यो, बाइक पार्किङ घन्टाको 20 रुपियाँ लाग्छ है, तपाईँलाई 20 रुपियाँ लाग्छ, त्यो तपाईँको जानु पऱ्यो, पेट्रोल खर्च, गाडी भाडा, त्यो हिसाब गर्दा र यो 10 रुपियाँ गर्दा कुन सस्तो परिरहेको, यही नै सस्तो परिरहेको होइन र? हो नि है। एउटा होला कस्तो भन्दाखेरि सानो र ठुलो ट्रान्जेक्सनको डिफ्रेन्स होइन, त्यो अनुसारको चार्ज भन्ने कुरा होला। हाम्रो अब पिएम प्राइम मिनिस्टरले पनि भन्नुभएको, तपाईँहरूले पढ्नुभयो कि भएन यो चार्जको बारेमा हामी केही गर्छौँ भनेर, अब त्यो पनि केही त होला नेपालमा होइन। तर हामीले यो डिजिटल ब्याङ्किङलाई त्यो हिसाबमा नेगेटिभ नसोचौँ भनेर मैले यो कुरा गरेँ होइन। हाम्रो पार्किङको कस्ट भनौँ, हाम्रो टाइम भनौँ, हाम्रो यसले सबै कुरा जोगाएको छ। हामी 10 रुपियाँ 11 रुपियाँ त आफ्नो ठाउँमा छ होइन, त्यो पनि अब ठुलै पैसा हो, पैसा पैसा हो होइन, त्यसलाई त्यस्तो त भन्न मिल्दैन। तर त्यसले हाम्रो अरू पैसाहरू जोगाएर कुरा पनि होइन, सबै कुराको एउटा नेगेटिभ फ्याक्टर पनि हुन्छ, पोजिटिभ फ्याक्टर पनि हुन्छ है। र हामीले जहिले पनि मान्छेको जात चाहिँ के छ भन्दाखेरि पोजिटिभभन्दा नेगेटिभमा बढी फोकस गर्छौँ क्या। हामी साथीभाइमै एउटा साथीले हाम्रो लागि एकदम राम्रो गर्छ, सधैँ राम्रो गरेर, उसले एउटा मात्रै गल्ती गर्यो भने हामी त्यो गल्तीलाई चाहिँ सधैँ सम्झिरहन्छौँ नि त। हो, यो कुराहरू चाहिँ हामीले त्यही भएर हामी मोस्टली पोजिटिभ फ्याक्टरमा नै ध्यान दिनुपर्छ है। युथले यही कुरा सिकेर पोजिटिभ हेर्दै गयो भने चाहिँ सबै कुरा पोजिटिभ हुन्छ भन्छु म है। ल, खासै अब त्यति धेरै प्रिपेयर अलिकति यो हुन्छ नि, छोटो समयमा हामीलाई इन्फर्मेसन आयो है, त्यही त्यही भएर खासै धेरै अब अलिकति अरू बेला जस्तो भए अलिकति भिडियो बनाएर अझै राम्रो स्लाइडहरू बनाएर अझै इन्टरेक्टिभ बनाउन सकिन्थ्यो होला, त्यो चाहिँ अलिकति सकिएन है। अब धेरै थोरै, अब धेरै नभए नि अब 100%मा 10% भयो भने बुझ्नुभयो, केही न केही नयाँ नलेज पाउनुभयो होला भन्ने आशा छ है। अब तपाईँहरूलाई केही क्वेसनहरू केही छ भने सोध्न सक्नुहुन्छ है। अब एकदम हामी चाहिँ अब Guhyeshwari merchant banking and finance लिमिटेडबाट representative भएर आयो अहिले है। मैले आफ्नो फाइनेन्सको त तपाईँहरूको अगाडि भन्नै पर्यो। हामी चाहिँ अब राष्ट्र ब्याङ्कको क ख ग घ भन्ने हुन्छ, हामी चाहिँ ग क ख गमा पर्छौँ है, सी क्लास भन्छौँ हामीलाई चाहिँ। हामी पनि डिजिटल ब्याङ्किङमा अब फाइनेन्सहरू पनि अगाडि बढिसक्यो। हाम्रो पनि मोबाइल ब्याङ्किङ, मर्चेन्ट क्युआर, एटिएमदेखि सबै कुरा छ। हाम्रो एउटा फाइदा चाहिँ म तपाईँहरूलाई भनिहालेँ है, आज आएको बेला आफ्नो ब्याङ्कको नि मैले त एडभर्टिजमेन्ट त गर्नै पर्छ हेर्नु है, जसले जे भने पनि। हाम्रो एउटा एटिएमको चाहिँ एकदमै धेरै फाइदा है। मैले अरू मोबाइल ब्याङ्किङहरू सबै ब्याङ्क वित्तीय संस्थाको एउटै हो है, सबै सेक्रेटरीहरू अब सबैले म्यानेज गरेको हुन्छ, सबैले आफ्नो राम्रो भन्छ नै। तर हाम्रो एउटा फाइदा चाहिँ के छ भन्दाखेरि हाम्रोमा तपाईँहरूले खाता खोलेर एटिएम कार्ड लिनुभयो भने हाम्रो लगभग लगभग 90% एटिएममा तपाईँहरूलाई फ्रीमा चलाउन दिन्छौँ, हामी तपाईँहरूसँग कुनै पनि चार्ज लिँदैनौँ है। यो कुरा चाहिँ अब हाम्रो एकदमै पोजिटिभ एस्पेक्ट भनौँ है। तपाईँहरू घुम्न जानुहुन्छ के गर्नुहुन्छ, म आफै इक्जाम्पल, म पोखरा, म भर्खर यहाँ गुहेश्वरीमा काम गरेको थिएँ, म पोखरा घुम्न गएको थिएँ, मैले गुहेश्वरीको एटिएम ल्याएको थिएँ, मलाई त्यहाँ कुनै पनि मेरो ब्याङ्कको एटिएम खोज्नै परेन। अब हुन त हाम्रो ब्याङ्कको एटिएम धेरै ठाउँमा नभएर हामीले यो दिया हो होइन। मैले जुनै पनि एटिएममा गएर पैसा झिकेँ, कुनैबाट ननिस्केला, सबैबाट निस्किन्छ भन्ने छैन, कहिलेकाहीँ प्रब्लम आउला है। तर त्यो चाहिँ हाम्रो एकदमै फाइदा छ। हाम्रो ब्रान्च यहाँ बौद्धमा पनि छ, तपाईँहरूले खाता खोलेर त्यो एउटा सुविधा चाहिँ लिन सक्नु। अरू सबै कुरा त छ, अरू सबै कुरा तपाईँहरू त्यहाँ आउनुभयो भने त्यहाँ साथीहरूले बुझाइदिनुहुन्छ होइन। तर त्यो हाम्रो एउटा एटिएमको चाहिँ एकदमै धेरै फाइदा छ है, त्यो चाहिँ तपाईँहरूले एकचोटि हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई केही क्वेसन छ त? हस् ल, thank you है त।
धेरै धेरै धन्यवाद सर। कस्तो लाग्यो उहाँको सेसन? धेरै कुरा नयाँ सिक्नुभयो, केही कुरा रिकल पनि भयो होला है। मैले फेरि यहाँहरूलाई रिक्वेस्ट गरेँ, यहाँबाट सिकेको कुरा पक्कै पनि तपाईँहरूले आफ्नो परिवारका सदस्यहरूलाई पनि सिकाउनुहुनेछ। उहाँले भने जस्तै डिजिटल ब्याङ्किङलाई प्रयोग गर्ने क्रममा पछिल्लो समय विभिन्न फ्रडका केसहरू पनि आइरहेका छन् होला। तपाईँहरू सबैजना सामाजिक सञ्जाल चलाउँछु भनेर अघि पनि भनिसक्नु भएको स्थिति छ। त्यसैले सामाजिक सञ्जालमा कस्ता व्यक्तिलाई कनेक्ट गर्ने त्यस विषयमा पनि हामीहरू सचेत हुनु पर्यो। पछिल्लो समय डिजिटल ब्याङ्किङ ठगी गर्ने गिरोहले तपाईँहरूलाई सामाजिक सञ्जाल माध्यमबाट नै प्रत्यक्ष रूपमा टार्गेट गरिरहेको हुन्छ। त्यसैले आफ्नो सामाजिक सञ्जाललाई एउटा सचेत नागरिकको रूपमा प्रयोग गरौँ। त्यसमा अनावश्यक अपरिचित व्यक्तिहरूलाई तपाईँहरूले कनेक्ट नगर्नुहोला र कोही व्यक्तिले तपाईँलाई नचिनेको व्यक्तिले, विशेष गरी अपरिचित व्यक्तिहरूले तपाईँहरूलाई लिङ्कहरू पठाइरहेको छ, मेसेजहरू पठाइरहेको छ भने त्यस्ता मेसेजहरूलाई तपाईँहरूले रेस्पोन्स नगर्नुहोला। र यसै गरी सामाजिक सञ्जाल प्रयोग गर्दा यी कुराहरूमा त ध्यान दिनु पर्यो नै। विशेष गरी तपाईँहरूलाई थाहा छ, अब डिजिटल ब्याङ्किङ प्रयोग गर्नको लागि इन्टरनेट बिना हामीले चाहिँ डिजिटल ब्याङ्किङलाई एक्सेस गर्न सकिँदैन। त्यसैले सार्वजनिक स्थानमा प्रयोग हुने वाइफाईहरूलाई सकभर फ्रीमा पाइयो भनेर ती वाइफाईहरूलाई पनि प्रयोग नगर्नुहोला। त्यहाँबाट पनि तपाईँका केही गोपनीयताहरू भङ्ग हुन सक्छन्। यसतर्फ पनि तपाईँहरू सचेत रहनुहोला र यी सबै कुरामा ध्यान दिएको खण्डमा पक्कै पनि डिजिटल ब्याङ्किङले हाम्रो दैनिकीलाई सहज बनाइरहेको छ, यसमा कुनै दुईमत छैन। तर हामीले चाहिँ प्रविधिलाई चाहिँ प्रयोग गर्दा ध्यान दिनु पर्यो। यी कुराहरूमा चाहिँ हामीले सतर्क भएको खण्डमा पक्कै पनि डिजिटल ब्याङ्किङले हामीलाई सजिलो बनाइरहेको स्थिति छ। हिजोको दिनमा पकेटभरि पैसा बोकेर, पर्सभरि पैसा बोकेर हिँड्दा कतै ट्राभल गर्दा पैसा हराउने पो हो कि चोरी हुने पो हो कि भन्ने एउटा डर हुने गर्थ्यो। तर आज त्यो अवस्थाको अन्त्य भइसकेको स्थिति छ। तपाईँ हामी सबैजना क्यासलेसको स्थितिमा पुगिसकेको स्थिति छ। तपाईँहरू यहाँ आज कलेज आउनुभएका कतिजनाले क्यास पनि नबोकी आउनु भएको छ होला है? छ कतिजना हुनुहुन्छ क्यास बोकेर आउने? कतिजना हुनुहुन्छ? भनेको अब हिजोको दिनबाट आजको स्थितिमा आउँदा समय निकै परिवर्तन भइरहेको स्थिति छ। तपाईँ हामी सबैजना स्मार्ट भएका छौँ। डिजिटल कुनै समय ब्याङ्किङ कारोबार गर्नका लागि मैले अघि पनि तपाईँहरूलाई भने एउटा कार्यालयको समय अवधिभर हामी त्यहाँ पुग्नुपर्ने स्थिति थियो, तर अहिले त्यो अन्त्य भइसकेको छ। तपाईँ हामीलाई आफूलाई उपयुक्त हुने समयमा बिहान, बेलुका, राति सार्वजनिक बिदा भएको स्थितिमा पनि अहिले ब्याङ्किङ कारोबार गर्न सक्ने स्थिति भएको स्थिति छ। त्यसैले अब अन्त्यमा यहाँहरूलाई मैले के भन्न चाहेँ भने डिजिटल ब्याङ्किङकै कारण हाम्रो दैनिकी सहज भएको छ। विशेष गरी हामीले चाहिँ प्रविधिलाई चाहिँ प्रयोग गर्न जानेको खण्डमा यसका धेरै नै फाइदाहरू छन् र आशा छ तपाईँहरूले आज यहाँबाट सिकेर गएको कुराहरू परिवारमा पनि पक्कै पनि सिकाउनु हुनेछ। र हामी कार्यक्रमको करिब अन्त्यतिर पनि छौँ, तपाईँहरूले हामीलाई साथ दिइरहनु भएको छ र अन्त्यमा आजको यस कार्यक्रमलाई सफल पार्नका लागि हामीलाई समय व्यवस्थापन गरिदिनु हुने यस कलेजप्रति हामी निकै नै आभारी पनि छौँ र अन्त्यमा एउटा यस कार्यक्रमप्रति समय व्यवस्थापन गरिदिनु हुने यस कलेजका केशव प्रसाद जोशी सर हामीसँग हुनुहुन्छ र मैले उहाँलाई अगाडि आउनको लागि पनि आमन्त्रण गर्न चाहेँ। केशव सर यहाँ हुनुहुँदैन, प्रवीण सरलाई मैले अगाडि आउनको लागि आमन्त्रण गर्न चाहेँ। समय व्यवस्थापन गरिदिनु भयो, त्यसैले आज हामी तपाईँहरूसँग छौँ र तपाईँहरूलाई डिजिटल ब्याङ्किङको विषयमा जानकारी गराइरहेका छौँ। यति बेला हामी न्यूज 24 टेलिभिजनमा प्रत्यक्ष प्रसारणमा पनि छौँ। अब कार्यक्रमको हामी एकदमै अन्त्यमा छौँ, कृपया केही समय मात्र हामीसँग बाँकी रहेको स्थिति छ, त्यसैले हामीलाई साथ दिनुहोला र मैले यति बेला प्रवीण सरलाई अगाडि आउनको लागि आमन्त्रण पनि गर्न चाहेँ।
Thank you. Digital Banking Awareness 2025 Season 3 in the collaboration of News 24 and Rastra Bank, supported by many other financial institutions. यस कार्यक्रममा अरुणिमा कलेजमा यहाँहरूलाई चुज गर्नुभएकोमा यस फाउन्डेसनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। साँच्चै नै डिजिटल ब्याङ्किङको बारेमा धेरै नै धेरै नै थाहा पाउनु पर्नेछ। हाम्रो गुडविल फाइनेन्स, गुहेश्वरी मर्चेन्ट फाइनेन्स ब्याङ्कको साथीहरूले पनि धेरै कुरा जानकारी दिनुभयो। कतिपय कुराहरू त मलाई पनि नयाँ लाग्यो, सिक्नुपर्ने कुरा धेरै रहेछ। अझै विद्यार्थी भाइ बहिनीहरूले त अझै जान्नुपर्ने हुन्छ। हामी त ब्याङ्कमा लाइन बसेर खाजा खाने समय कुरेर 115 रुपियाँ तिर्नको लागि 2.5 घन्टा लाइन बसेको अनुभव छ मसँग। त्यो त अब तपाईँहरूलाई त्यस्तो छैन, तर अहिले के छ भने चुनौती धेरै छ। कतिपय कुराहरू सरले सेयरिङ गर्नुभयो, टेक्नोलोजीले सजिलो बनाएको छ, सजिलो सँगसँगै हामी फस्ने सम्भावना पनि छ। सोसियल मिडिया युज गर्दा धेरै सजग हुनुहोस्, ओटिपी पिनकोडहरू चलाउँदा त्यसमा पनि सजग हुनुहोस् भन्ने कुरा जानकारी गराउनु भयो। र यो क्रममा यो त सुरुवात हो तपाईँहरूको लागि, तपाईँहरूको आँखा खुलेको छ, धेरै कुरा सिक्नुपर्ने रहेछ भनेर तपाईँ आफै पनि अलिकति अध्ययन गरेर अझै सुचारू हुनुहोस्, जागरुक हुनुहोस् र ठगीबाट आफू पनि बच्नुहोस्, आफ्नो परिवारलाई बचाउनुहोस् र आफ्नो समुदायलाई बचाउनुहोस्। टेक्नोलोजीले हामीले युज गर्ने हो, मिसयुज नगरौँ र कुनै अन्य व्यक्तिहरूले अथवा कुनै गिरोहहरूले बनाएको सञ्जालमा आबद्ध भएर उनीहरूको ट्र्यापमा फसेर हामीले दुःख नपाऊँ भन्ने उहाँहरूको हेतु नै यही थियो। डिजिटल टेक्नोलोजी युज गर्नुपर्छ तर सावधानीपूर्वक र आफूलाई फाइदा हुने गरी भन्ने थियो। हामीले पनि धेरै कुरा जानकारी पायौँ। यहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु, विशेष त न्यूज 24, राष्ट्र ब्याङ्क र अन्य सपोर्टेड ब्याङ्कहरू सबैको नाम त म लिन सकिनँ र स्पेसल्ली गुहेश्वरी मर्चेन्ट ब्याङ्किङ फाइनेन्सका साथीहरू सम्पूर्ण टिमलाई म स्पेसल thanks भन्न चाहन्छु। र मुख्य कुरा यो कार्यक्रममा शान्त भएर धैर्यतापूर्वक सुनिदिनु भएकोमा मेरा प्यारा प्यारा विद्यार्थीहरूलाई पनि म पुनः एकपटक धन्यवाद दिन चाहन्छु। Thank you, thank you very much.
धेरै धेरै धन्यवाद प्रवीण सर। आज यस कलेज र सँगसँगै तपाईँहरू विद्यार्थीहरूको साथका कारण नै हामी तपाईँहरूमा छौँ र तपाईँहरूलाई हामीले सक्दो डिजिटल ब्याङ्किङको विषयमा जानकारी गराउने प्रयास गऱ्यौँ र केही न केही तपाईँले आजको यस सेसनबाट नयाँ सँगसँगै पुराना कुराहरूलाई पनि रिकल गर्नुभयो होला भन्ने हामीले अपेक्षा पनि गरेका छौँ र सरले पनि भन्नुभयो। यसै गरी गुहेश्वरी मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनेन्सबाट प्रतिनिधित्व गरेर यहाँ पाल्नुभएका अग्रज व्यक्तिहरूले पनि तपाईँहरूलाई सचेत गराइसक्नु भएको छ। आफ्नो ओटिपी कोडहरूलाई चाहिँ कसैसँग पनि सेयर नगरौँ। तपाईँहरूलाई कसैले आफ्नो ब्याङ्किङ कारोबारमा चाहिँ अनैतिक क्रियाकलापमा फसाउने, यसै गरी तपाईँका ब्याङ्किङ जुन फ्रडका केसहरूमा चाहिँ फसाउनको लागि उसले ओटिपी कोडहरू, यसै गरी तपाईँका साइबर सेक्युरिटीहरूलाई उसले माग्न सक्छ। यस विषयमा तपाईँहरू सचेत रहनुहोला। अझ विशेष गरी तपाईँले घरमा भएका आमा बुवा, यसै गरी हजुरबा हजुरआमालाई पनि यस विषयमा सचेत गराउनुहोला र पक्कै पनि यी सबै कुराहरूमा हामी सचेत रहन सक्यौँ भने डिजिटल ब्याङ्किङबाट हामीले बेफाइदा भन्दा फाइदालाई भरपुर रूपमा सदुपयोग गर्न सक्छौँ। त्यसैले आजको यस सेसन निकै नै उपयोगी भयो होला भन्ने हामीले विश्वास पनि गरेका छौँ र हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ र न्यूज 24 टेलिभिजनको तर्फबाट एउटा सानो मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। म न्यूज 24 टेलिभिजनबाट पाल्नुभएका हाम्रा चिरञ्जीवी भट्टराई सर। यसै गरी मैले फेरि प्रवीण सरलाई अगाडि आउनको लागि पनि आमन्त्रण गर्न चाहे। एउटा सानो मायाको चिन्ह हस्तान्तरण गर्ने कार्यक्रम छ र धेरै धेरै धन्यवाद सर। हामी अन्य कार्यक्रमहरूमा पनि समय मिलेको खण्डमा तपाईँहरूसँग पुनः भेटिने नै छ हैन। अब आजको यस सेसनबाट मैले तपाईँलाई फेरि पनि अनुरोध गरेँ, आफूले सामाजिक सञ्जाल चलाउँदा निकै नै सतर्क भएर चाहिँ सामाजिक सञ्जालहरूलाई चाहिँ प्रयोग गर्नुहोला। अपरिचित व्यक्तिहरूलाई तपाईँहरूले सामाजिक सञ्जालमा पक्कै पनि कनेक्ट नगर्नुहोला। र मैले फेरि पनि आग्रह गरेँ, सार्वजनिक स्थानमा प्रयोग हुने वाइफाईहरूलाई सकभर प्रयोग नगर्नुहोला र आफ्नो साइबर सेक्युरिटीलाई थप बलियो बनाउनुहोला। पक्कै पनि यी सबै विषयहरूमा हामी ध्यान दिन सकिएको खण्डमा सम्भावित डिजिटल ठगीबाट हामी बच्न सक्छौँ। र यही भन्दै आजको यस सेसनबाट म तुलसी अर्याल पनि बिदा चाहन्छु। सम्पूर्णमा नमस्ते।
Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो दरिलो र विश्वासिलो। Nepal Finance Limited,